तपाईँहरूलाई म एउटा एउटा क्वेसन सोध्छु, एउटा क्वेसन मिलाउनु भयो भने एउटा टिकट पाउँछु। तपाईँहरूलाई दुईवटा क्वेसन चाहिँ सोध्दिनँ म, किनभने म एकजनालाई एउटा मात्रै टिकट दिन्छु। एकजनाले त एउटा मात्रै टिकट लिएर हेर्न जाने हो नि त, होइन? ल अब तपाईँले चुज गर्नुपर्ने हुन्छ, कुन चाहिँ सोधौँ? नेपाली पोलिटिक्स सोद्धा ओके हुनुहुन्छ तपाईँहरू?
सबै सोध्नु,
सबै नसोध्ने, एउटा एउटा सोध्ने होला।
नेपाली पोलिटिक्स सोध्नु।
ओके, अर्को साथी पनि आउनु भएको छ। ओके, तपाईँले पनि पोलिटिक्स नै गर्नु को एन्सर दिनुपर्छ है।
हुन्छ सर।
तपाईँको नाम पनि भन्नुहोस्।
मेरो नाम नवराज ढकाल।
ओके, ल है, अब म तपाईँहरूलाई नेपाली पोलिटिक्सको बारेमा क्वेसन सोध्छु, सजिलो सजिलो क्वेसन छ। स्टार्ट गरौँ तपाईँबाट, होइन? ओके, भर्खरै सम्पन्न होइन, अर्को तपाईँलाई दिन्छु। के दिन्छु भने मसँग छवटा क्वेसन छ। तपाईँहरू कुन नम्बरको क्वेसनको एन्सर दिन चाहनुहुन्छ त्यो पनि भन्नु होला। कति नम्बर?
4 नम्बर।
4 number. Okay, अलिकति गाह्रो पऱ्यो कि क्या हो, होइन? नेपालका अहिलेका उपराष्ट्रपति को हुनुहुन्छ?
अहिलेका उपराष्ट्रपति रवि लामिछाने।
म भनिदिउँ,
ओके, तपाईँले पनि हेल्प गर्न सक्नुहुन्छ।
रामशरण महत।
म भन्छु रामशाह यादव।
गलत। रामसाय प्रसाद यादव। ओके, तपाईँले भनेको मिलेको छ, होइन? ल ओके, अब तपाईँले त प्राप्त गरिसक्नु भएको छ, अझ चान्सेस छ है। चारजनालाई म चारैजनालाई दिन्छु, तर मिलाउनु चाहिँ पर्छ ल। अनि अब लागौँ तपाईँतर्फ, होइन? तपाईँले कति नम्बरको क्वेसनको एन्सर दिनुहुन्छ ल भन्नुहोस्?
ल 3 नम्बर
3 नम्बर। ओहो, राष्ट्रपति उपराष्ट्रपति, राष्ट्रपति को हुनुहुन्छ?
रामचन्द्र पौडेल।
ओके, करेक्ट करेक्ट, ताली बजाउनु ताली। ओके, अब तपाईँको पालो। कति नम्बरको?
5।
5। नेपालको प्रधानमन्त्री को हुनुहुन्छ?
अहिलेको प्रधानमन्त्री, अब अहिलेको हाललाई त सुशीला कार्की।
अहिलेकै हो। ओके, करेक्ट है, यो पनि करेक्ट है। अब तपाईँ फेरि एकचोटि ट्राई गर्नुहुन्छ?
गरौँ न।
ल नेक्स्ट वान।
6 नम्बर।
6 नम्बर। बालेन शाहले चाहिँ कुन निर्वाचन क्षेत्रबाट चुनाव जितेका थिए ल भर्खर?
रासोपा।
निर्वाचन क्षेत्रको नाम भन्नु पर्यो।
ए झापा 5।
Okay, correct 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 correct. ल सबैजनाले ऊ भयो होइन। अब तपाईँहरूको लागि चाहिँ मैले अर्को एउटा क्वेसन गर्छु सबैजनालाई। देशमा चाहिँ भावी प्रधानमन्त्री बालेन हुँदै हुनुहुन्छ होइन? बालेनलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
बालेन अब भिजन राम्रो भएको मान्छे हुनुहुन्छ। अलि यो के भन्छ सुशासन, अनि त्यसपछि जवाबदेही, सरकारप्रति जवाबदेही, अनि त्यसपछि जनतालाई एकदम पारदर्शितापूर्ण यो सरकार चलाउन म आग्रह गर्दछु।
ओके, तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म त के सुझाव भन्दाखेरि जति पनि बेरोजगार युवाहरू छन् ती युवाहरूलाई रोजगार होस्, विदेश जानु नपरोस्।
ओके
अनि जति पनि भ्रष्टाचारी छन् नि पुराना नेताहरू, त्यो भ्रष्टाचारीको फाइल खोलोस्, भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी अन्त्य होस् भन्न चाहन्छु।
ओके, तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
मेरो सुझावमा चाहिँ बालेन एउटा अहिलेको हाम्रो देशको समग्रमा युवा नेतृत्व हुनुहुन्छ होइन। उहाँले विशेष गरेर यो देशको पुराना बिग्रिएको बढी राजनीतिलाई चाहिँ एउटा ट्र्याकमा ल्याएर शुद्ध राजनीति गर्नु पर्यो। नेपालको हितमा उहाँले नेपालको केन्द्रमा बसेर चाहिँ अन्तर्राष्ट्रिय सम्झौताहरू गर्दाखेरि नेपाललाई हितमा राखेर उहाँले अन्तर्राष्ट्रिय सम्झौताहरू गर्नु पर्यो होइन। नेपालको हित विपरीत कुनै पनि खालको सम्झौताहरू नगरिदिनु हुन हार्दिक अपिल गर्दछु। सधैँ राष्ट्रको हितमा बसेर उहाँले सोचेर काम गरिदिनु होला होइन। देशमा भएका बेरोजगारहरूलाई एउटा रोजगारको माध्यमसँग जोडिदिनु होला। यो भएको विकृति, राजनीतिमा भएको विकृति अन्त्य गरेर एउटा स्वच्छ खालको राजनीतिको निर्माण गरिदिनु होला भन्ने अपिल गर्न चाहन्छु।
हस्, यो पक्कै पनि सुन्नुहुनेछ उहाँले। तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म दुई लाइन भन्छु मात्र, म दुई लाइन मात्र भन्छु कि बालेन सरज्यूलाई जे छ जसो छ ठिकै छ, कन्टिन्यू गर्नु पर्यो, सेम यही तरिकाले गर्नु।
अलि अगाडि आउनुहोस्, मैले छेकेँ कि क्या होइन? ओके ओके, जे भन्नुभएको छ त्यो गर्नु पर्यो होइन?
हजुर हजुर।
ओके, अब अर्को एउटा पनि छ होइन, टिकट चाहिँ एउटा मात्रै पाउनुहुन्छ, तर नेपाल लिड यो तपाईँले देख्नु भएको छ कि छैन काहीँ कतै? अनि पत्रकार राजेन्द्र बानिया भन्ने कतै देख्नु भएको छ कि छैन?
देखाएको थिएन त, सुनेको छु।
सुने
सुन्नु भएको छ। तपाईँले उहाँलाई सुन्नु भएको छ अथवा देख्नु भएको छ भने यही च्यानलमा देख्न सक्नुहुन्छ। तपाईँहरूले एउटा सब्सक्राइब पनि गर्नुपर्छ ल, अथवा फलो गर्नुपर्छ। ओके, तपाईँ अहिले गर्न चाहनुहुन्छ कि पछि गर्न चाहनुहुन्छ?
हामी भरे बेलुका यसलाई यो अहिले यता मिनट छैन, हामी बेलुका गरौँ।
हामी हाम्रो इन्टरभ्यू
ओके, ल thank you so much है त।
यो हाम्रो आउँछ, टिभीमा आउँछ।
यो टिभीमा होइन, यो नेपाल लिडमै आउँछ। यसको लागि चाहिँ तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँले आज बेलुका आफ्नो भिडियोहरू देख्न सक्नुहुन्छ होइन। अब म तपाईँहरूलाई टिकट दिन्छु एउटा एउटा। नयाँ मुभी आउँदैछ धुरन्धर भन्ने को सेकेन्ड पार्ट आउँदैछ, धुरन्धर मुभी, जसमा चाहिँ रणवीर सिंह चाहिँ मुख्य अभिनेता। यसको फर्स्ट पार्ट चाहिँ केही समय अगाडि आएको थियो, यो सेकेन्ड पार्ट आउँदैछ, यो शुक्रबार रिलिज हुँदैछ। म तपाईँलाई दिने टिकटमा चाहिँ शुक्रबार जान सक्नुहुन्न तपाईँहरू, विकेन्ड बाहेकको अरू समयमा जान सक्नुहुन्छ होइन। ओके, म तपाईँहरूलाई टिकट दिन्छु। टिकट नम्बर 1 तपाईँको लागि यो हेर्नु होला, यसमा नम्बर राखिएको छ। यसमा चाहिँ क्वेरी गरेर नेपाल लिडबाट चाहिँ मैले टिकट पाएको हो, यो कहिले आउँछ थप क्वेरीको लागि चाहिँ यहाँ नम्बर राखिएको छ, तपाईँले यसमा फोन गरेर चाहिँ लिन सक्नुहुन्छ।
यो टिकट तपाईँको लागि, मैले भनिहालेँ थियो होइन, अब एकचोटि फोन गर्नु होला त्यसमा। अर्को टिकट रहेको छ यो तपाईँको लागि। यो चाहिँ मेरो म्याजिक पकेट हो होइन, निस्किरहेको छ होइन। यो टिकट तपाईँको लागि। ओके, ल thank you so much, तपाईँ हाम्रो पार्ट क्विजमा भाग लिइदिनु भयो होइन, र एउटा राम्रो रमाइलो गेम पनि खेलिदिनु भयो। तपाईँहरूको भविष्य सबै उज्जवल होस्, राम्रो होस्, विदेश जानु नपरोस्। अब हाम्रो इच्छा त त्यही नै हो, देश नै विदेश जस्तो बनिदियोस् भन्ने नै हो होइन। Thank you so much तपाईँहरूलाई। ल ओके।